7 दिनसम्म सप्ताह विधिले धुन्धुकारीलाई निमित्त बनाएर कथा गर्दै गर्दा सातौं दिनमा सप्तम ग्रन्थीको भेदन भयो। अनि द्वादश स्कन्ध श्रवणात् प्रेतताम जहौ, 12 स्कन्धसम्मको कथा सुनेपछि उसले प्रेतताम, प्रेतत्व जुन योनि थियो उसले जहौ छोडिदियो। ननाम भ्रातरं सद्यो दिव्य रूपधरो
तुलसीदाममण्डितः
त्यो प्रेतताम जहौ, प्रेत योनिबाट मुक्त भएपछि कस्तो स्वरूप भयो त भनेपछि तुलसी दाम मण्डितः पीतवासा घनश्यामः मुकुटी कुण्डलान्वितः दिव्य रूपधरः जातः। यस प्रकारले दिव्य रूप धारण गर्नेवाला भएछन्, हैन। कस्तो थियो? घनश्याम, मेघको समान श्याम उसको शरीरको वर्ण भयो। पीतवासा, पीत वस्त्र, हैन, पीताम्बरधारी भए। र मुकुटी, मुकुटम अस्य अस्ति इति मुकुटी, शरीरमा मुकुट छ। कुण्डल अन्वितः, कुण्डलेन युक्तः, कानमा दिव्य कुण्डल उसका शोभायमान भएका छन्। र तुलसी दाम मण्डितः, तुलसीहरूको तुलसीको माला धारण गरेर अत्यन्त सुशोभित भएको कारणले उनलाई दिव्य रूप धरः भन्छ। जसले तुलसी रुद्राक्ष आदिको माला धारण गर्छ वो स्वतः दिव्य रूप धारण गर्छ, दिव्य रूप धारण हुने भयो। त्यो उसको यस्तो अवस्था आयो। कसको? धुन्धुकारीको। ननाम भ्रातरं सद्यो
गोकर्णमिति
र उसले त्यो दिव्य रूप धारण गरेर के भन्यो भन्दाखेरि सद्यः भ्रातरं गोकर्णं ननाम। सद्यः तुरन्तै अब आफ्नो भाइ गोकर्णलाई प्रणाम गरे र इति च अब्रवीत, यस प्रकारले भने। फेरि त्यो दिव्य रूप धारण गरेर के भने? हे बन्धो, त्वया कृपया अहम प्रेतकस्मलात् मोचित। हे बन्धु, त्वया तिमीद्वारा, अहम म, प्रेतकस्मलात् यो प्रेतत्वको पीडाबाट मोचितः मुक्त गराइए, अर्थात् हजुरले मलाई यो प्रेत पीडाबाट मुक्त गर्नुभयो, हजुर मेरो बन्धु हुनुहुन्छ। धन्या भागवती प्रेत
भागवती वार्ता प्रेतपीडाविनाशिनी सप्ताहोऽपि तथा
सप्ताह प्रेत पीडा विनाशिनी भागवती वार्ता धन्या। प्रेत पीडालाई नाश गर्ने वाली जुन भागवती कथा, भागवत सम्बन्धी कथा हो, त्यो धन्य धन्य रहेछ। भागवतको कथा धन्य छ। र कृष्णलोक फलप्रदः सप्ताह अपि तथा धन्य, हैन, कृष्णलोक हैन प्राप्त गराउने खालको यो सप्ताह विधि पनि, सप्ताह कथा पनि धन्य छ। कम्पन्ते सर्व पापानि सप्ताह
सर्वपापानि सप्ताह श्रवणे स्थिते अस्माकं प्रलयं सद्यः कथाचेयं करिष्यति।
सप्ताह श्रवणे स्थिते सर्व पापानि कम्पन्ते। जब कसैको सप्ताह कथा श्रवण गर्ने सुयोग जुड्दछ, अवसर जुड्दछ, कसैले सप्ताह कथाको यदि संकल्प पनि गर्दछ, मनमा भाव पनि राख्दछ भने पनि सर्व पापानि कम्पन्ते, सम्पूर्ण पापहरू कम्पित हुन थाल्छन्, हैन, दोलायमान हुन्छन्। त्यो पापहरू किन चलबलाउँछन् भनेदेखि कथा करिष्यति चेत अस्माकं सद्यः प्रलयः करिष्यति। इयं कथा, इयं माने अनेन आयोजयिष्यमाणा इयं कथा, यो व्यक्तिले संकल्प गरेको यो जुन भागवती कथा हो, यो भागवती कथा करिष्यति चेत ले गर्यो भने अस्माकं सद्यः प्रलयः, हामी सबैको, अर्थात् हामी सबैको मतलब पापको, हामी सबै पापका समुदायहरूको तुरन्तै प्रलयः, प्रलय नै हुन्छ, अर्थात् नष्ट हुन्छ। आर्द्रं शुष्कं लघु स्थूलं वाङ्मनः कर्मभिः कृतं श्रवणं विदहेत् पापं।
शुक्लं लघुस्थूलं वाङ्मनः कर्मभिः श्रवणं विदहेत् पापं पावकः समिधो यथा।
यथा पावकः, जस्तै अग्निले आर्द्रम शुष्कम लघु स्थूलम समिधः विदहेत, जस्तै आगोले चाहे आर्द्रम भनेको भिजेको, पानीले भिजेको, शुष्कम अथवा सुकेको, आर्द्रम शब्दले पानीले भिजेको भनौँ अथवा त्यो भर्खरैको काँचो त्यो होस्, लघु सानो होस्, स्थूलम ठुलो होस्, हैन, त्यो प्रत्येक काष्ठलाई अग्निले जस्तै विदहेत, त्यसलाई भस्म पारिदिन्छ। ठिक त्यस्तै प्रकारले वाक मनः कर्मभिः कृतम पापम श्रवणम विदहे, वाणी, मन र शरीरले गरेको कर्म, पाप कर्मलाई कथाको श्रवणले विदहे, समाप्त पारिदिन्छ। अस्मिन् वै भारते वर्षे सूरिभिर्देव संसदि अकथा श्राविणां पुंसां
भारते वर्षे सूर्यदेव संसदे अकथाश्राविणां निष्फलं जन्म कीर्तितम्।
देव संसदि सूरिभिः, देव संसद भनेको देवताहरूको सभामा, सूरिभिः भनेको ज्ञानीहरूले के भनेका रहेछन् भने अस्मिन् भारते वर्षे, यस भारतवर्षमा अकथा श्राविणाम पुंसाम जन्म निष्फलम कीर्तितम, कथा श्रवण नगर्ने वालाहरूको जुन जन्म हो त्यो निष्फल हो। अनि भारतवर्षमा जन्म लिएर पनि जसले कथा श्रवण गर्दैन उसको भारतवर्षमा जन्म हुनु भनेको निष्फल हो, व्यर्थ हो। यो देवताहरूको सभामा विद्वानहरूले भन्ने गर्दछन्। किम मोहतो रक्षितेन सुपुष्टेन
रक्षितेन सुपुष्टेन बलीयसा अध्रुवेण शरीरेण शुकशास्त्रकथां विना।
अध्रुवेण मोहतः रक्षितेन, मोहपूर्वक हैन, आसक्तिपूर्वक, सुपुष्टेन बलियसा रक्षितेन अध्रुवेण शरीरेण किम, हैन, सुपुष्ट अत्यन्त पुष्ट भएको, बलियसा बलवान शरीर बनाएर पनि शुकशास्त्र कथां बिना, शुकशास्त्रको कथा श्रवण नगरी यो शरीरलाई यस्तो पुष्ट बलियो बनाएर रक्षा गरेर किम के फाइदा? हुन चाहिँ जति बलियो बनाए पनि, जति पुष्ट पारे पनि, जति सुन्दर बनाए पनि आखिरमा यो कस्तो हो? अध्रुव हो। अध्रुवेण शरीरेण रक्षितेन किम, एउटा वाक्य हो। नाशवान, अध्रुव भनेको नाशवान, ध्रुव भनेको नित्य, अध्रुव भनेको अनित्य, हैन। यो अनित्य नाशवान यो शरीरलाई मोटो तगडो बनाएर रक्षा गरेर के प्रयोजन यदि शुकशास्त्रको कथा सुन्दैन भनेदेखि।
अस्थिस्तम्भं स्नायुबद्धं मांसशोणितलेपितं चर्मावनद्धं दुर्गन्धं पात्रं मूत्रपुरीषयोः।
स्नायुबद्धं मांसशोणितलेपितं चर्मावनद्धं दुर्गन्धं पात्रं पुरीषयोः।
कति एकदम सत्य कुरा, वास्तविक कुरा। यो एक प्रकारको के हो? पात्र हो अरे, अथवा एउटा घर हो। कस्तो? अस्थिस्तम्भम, हैन, यो शरीर रूपी घरका अस्थिस्तम्भम, अस्थि, अस्थि भनेको हड्डी, हड्डी यसका स्तम्भ खाँबाहरू हुन्। र स्नायुबद्धम, अब स्नायु भनेको नसा, नसाहरूले बाँधिएको। मांस शोणित लेपितम, र मांस भनेको मांस भयो, शोणित यानि रक्त, मासु र रक्तले प्लास्टर गरेको भनौँ न, लेपितम लेपन गरेको। चर्मावनद्धम, अब माथि फेरि के त्यो चिल्लो पार्छ नि हैन, चर्मावनद्धम पार्केटिङ भन्छौ कि अथवा मरमर संगमरमर लगाएको भन्छौ कि, त्यो चर्मावनद्धम हो। माथि यो कार्पेट हैन, चर्मको कार्पेट बिछाएको यस्तो। मूत्र पुरीषयोः दुर्गन्धम पात्रम, हैन, मूत्र र पुरुषको भाँडो। तुम हमको क्या समझता है भन्यो भने तुमको लेट्रिन का डब्बा समझता है। कसै कसैले भन्छ नि, क्या समझता है मेरे को तुम, भनेको तुमको लेट्रिन का डब्बा समझता है भने त्यही त भनेको छ त यो नै। त्यसले चरमावनद्धम दुर्गन्धम पात्रम मूत्रपुरीषयोः। जरा शोक विपाकार्तम रोगमन्दिरमातुरम
शोकविपाकार्तं रोगमन्दिरमातुरं दुष्करं दुर्धरं दुष्टं सदोषं क्षणभङ्गुरम्।
जरा शोक विपाकार्तम। जरा भनेको बुढ्यौली, वृद्धावस्था, र शोक र उसको विपाक माने परिणाम स्वरूप आर्तम, यो दुःखदायी हो। रोग मन्दिरम, यो रोगको घरै हो अरे। आतुरम, अति आतुर, दुःखमय। र यो कस्तो भन्दाखेरि दुष्पुरम, हमेसा आतुर रहन्छ कुनै पनि। अनि दुष्पुरम, यसलाई कहिले पनि तृप्त गर्न नसकिने। नारदजीले एकजना भिखारी देख्नु भएछ कि, एउटा भिखारी सधैँ भिख माग्दै गरेको देख्नुहुन्छ नारदजी। अनि नारदजीलाई दया लागेछ, अनि तँलाई भिख माग्नु नपर्ने त्यस्तो उपाय बताइदिन्छु, गर्छस्? त्यो उपाय त किन गर्दैन थियो हजुर, मलाई भिख माग्नु के रहर छ? अनि नारदजीलाई चिठी लेख्नु भएछ, कसलाई? कुबेरलाई। ल यो चिठी लिएर जा कुबेरको पासमा। कुबेरको पासमा गयो, नारदजीले चिठी लेखेर त्यसमा लेखाएको छ, यसलाई जीवनमा चाहिने आवश्यक धन सम्पत्ति ल्याइदिएर पठाइदियो भने। अरू उसको पासमा माग्ने भाँडो थियो त्यो। अनि कुबेरजीले आफ्नो कैसियरलाई त्यो चिठी फरवर्ड गरिदियो, यसमा लेखिदियो, यसको भाँडो भरिदिनु, भाँडो भरिदिनु भनेर पठाइदियो। अब कुबेरजीको सेवकले, कैसियरले त्यो भाँडोमा के अरे भर्न थाल्यो। अब त्यो भाँडो भर्दा उसले सोचेको एक मिनटमा भरिन्छ। अब खनाएको छ, खनाएको छ, खनाएको छ, खनाएको छ, भरिँदै भरिँदै तल चुँदैन पनि, फेरि भाँडो भरिँदै भरिँदै। अब के अरे त्यो उसको कुबेरको खजाना सिद्धिन आँट्यो, भाँडो भरिँदै। कुबेरजीका पासमा खबर पठायो। कुबेरजी आएर हेरे त ओहो खजाना त सब नारदजीको कुरा थियो फेरि। नारदजीसँग खबर पठायो। नारदजी आउनु, यसको के विशेषता छ? त्यो भाँडोलाई यसै तल हेरेको त त्यो के रहेछ भने मनुष्यको खोपडी रहेछ क्या। त्यो भाँडो के रहेछ? मनुष्यको खोपडी।
मनुष्यको खोपडी कहिले भरिन्छ त? निस्सो वष्टि भर्तृले लेखेका छन्, निस्सो वष्टि शतम सती दश शतम लक्षम सहस्राधिपः लक्षेश क्षितिराजतां क्षितिपति चक्रे शतां वाञ्छति चक्रे सह सुरराजतां सुरपति ब्रह्मा पदं वाञ्छति ब्रह्मा विष्णुपदं हरिः शिवपदं तृष्णावधिं को गतः। निस्वः वष्टि शतम, जोसँग केही छैन ऊ 100 रुपियाँ भए त मेरो काम चल्थ्यो भन्छ अरे। 100 रुपियाँ जोसँग छ उसको काम चलिरहेछ, 1000 रुपियाँ भए त मेरो काम चल्थ्यो भन्छ। 1000 रुपियाँवाला लाख रुपियाँ भए त हुन्थ्यो भन्छ। लखपतिले कहीँको राजा बन्न पाए हुन्थ्यो भन्छ। राजाले सम्राट बन्न पाए हुन्थ्यो भन्छ। सम्राटले इन्द्र बन्न पाए हुन्थ्यो भन्छ। इन्द्रले ब्रह्मा बन्न पाए हुन्थ्यो भन्छ। ब्रह्माले विष्णु पद हेरे हुन्छ, विष्णुले फेरि आहा भोले बाबा छा। त ब्रह्मा विष्णु पदम हरि शिव पदम, हरिले शिवको पद चाहन्छ। तृष्णावधिम को गतः, तृष्णाको अवधि कोही पार पाउन सक्दैन। अर्को कुरो विशेषता के छ भने, यो विशेष गरेर हाम्रो मनुष्य समाजमा नहुनुपर्ने के छ भने, मसँग कुनै वस्तु नहुँदा त्यति इच्छा हुँदैन जति इच्छा हजुरसँग हुँदा हुन्छ। मसँग छैन केही मतलब थिएन, हजुरसँग देखेपछि त्यो त मसँग हुनुपर्ने। अनि यो फेरि धेरै कला हुन्छ भने श्रीमतीहरूलाई हुन्छ। ए आफ्नो श्रीमतीलाई नभनिदिनु फेरि है, कला हुन्छ हजुरहरूको श्रीमतीहरूलाई त्यसो हुन्छ, फलानाको उसकोमा यो छ, फलानाको यो छ, खै बुढा यहाँ ल्याएको भन्छन् अरे हो। त्यसरी के हो त दुष्पूरम, कहिले पनि यसलाई तृप्त गर्न सकिँदैन हैन। र दुर्धरम हैन, यसलाई धारण गरिरहन पनि सकिँदैन फेरि दुर्धरम। र दुष्टम, बडा दोषै दोष छन् यसमा हैन, के छन्? दोषै दोष छन्। र दुष्टम दुष्ट छ र सदोषम दोषले युक्त छ र क्षणभङ्गुरम, क्षणभङ्गुर छ, नष्ट हुनेवाला छ। त्यसकारणले यो शरीर यस्तो अवस्था बताइयो। र अझै विशेषता बताइयो, कृमिविद भस्म संज्ञान्तम शरीरमिति वर्णितम्
शरीरमिति वर्णितम् अस्थिरेण स्थिरं कर्म कुतोऽयं साधयेन्नहि।
कुतोऽयं साधयेन्नहि। अर्को यो के भन्दाखेरि कृमिविट भस्म संज्ञान्तम, शरीरका तीन गति। कृमि भनेको किरो भन्छ अरे। यो मैले देखेको छु क्या बनारसमा एकपटक, उसको नाम मलाई याद छ, घनश्याम नामको विद्यार्थी थियो, हनुमान घाटमा बस्थ्यो, मसँग पढ्न आउँथ्यो। अनि अब गङ्गाजीमा डुबेछ, डुबेर मरे। विराटनगरको थियो कि कहाँको थियो, अब डुबेर मरेछ। 3-4 दिनपछि थाहा भयो, कसरी निकाले। अब थाहा भएपछि त अब आफ्नै विद्यार्थी पनि फेरि नेपालीको नाताले जानु पर्यो। परैदेखि घाटमा देख्यो, यसरी सुतेको थियो, निकाले। टाढैदेखि गनाउने, त्यहाँ नजिकमा गएर हेर्दाखेरि त पुरै शरीर स्याउ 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 देख्दा, टाढाबाट देख्दाखेरि हात खुट्टा सबै देखिन्छ, तर पुरै के छ त भन्दाखेरि त मौरी हुँदैन, मौरी स्याउ स्याउ हो, पुरा शरीरभरि पुरै त्यस्तै छ। त्यस कारण के लेखेको कृमि, त्यही भएर मलाई याद आउँछ कृमि हो। त्यसरी सड्यो भने कृमि भन्छ, र कुकुरले गिद्धले खायो भने विष्ठा भन्छ, और छोराले दया गरेर यदि आर्यघाट पुर्याइदियो भने भस्म भन्छ। कृमिविट भस्म निष्ठान्तम, या त किरो भन्छ या विष्ठा भन्छ या त भस्म भन्छ। कृमिविट भस्म निष्ठान्तम शरीरम इति वर्णितम, शरीरलाई यस्तो रूपमा वर्णन गर्नु। तर अस्थिरेण शरीरेण, शरीर लगाइदिनु, यो शरीर अस्थिर हो, अस्थिर हो, तर स्थिरम कर्म अयम कुतः न साधेत। यस अस्थिर शरीरद्वारा जुन स्थिर फल दिने वाला काम किन नगर्नु। स्थिरम कर्म कुतः न साधेत, स्थिर पद, ध्रुव पद हैन, मोक्ष पद दिने वाला कर्म कुतः न साधेत, किन नगर्नु। अर्थात् यो शरीर अस्थिर भए पनि यो अस्थिर शरीरको माध्यमले ध्रुव तत्त्वलाई प्राप्त गर्ने कर्म गर्न सक्नु पर्दछ, गर्नु पर्दछ। अच्छा, यो शरीरलाई अस्थिर किन भन्नुभयो भनेदेखि यत् प्रातः संस्कृतं चान्नं सायं तच्च
प्रातः संस्कृतं चान्नं सायं तस्य विनश्यति तदीयरससंसृष्टे काये का नाम नित्यता।
यत् प्रातः संस्कृतं चान्नं, प्रातः संस्कृतं भनेको संस्कारितम सुपक्वम, प्रातःकाल बनाइएको जुन अन्न हो, तच्च सायं विनश्यति, सायंकाल हुँदा हुँदै त्यो के हुन्छ? नष्ट हुन्छ, बिग्रिन्छ, रसरहित हुन्छ, अनुपयोगी हुन्छ भने तदीय रस संस्पुष्टे, त्यही अन्नको रसले पोषित भएको काये यो शरीरमा का नाम नित्यता, के नित्यता छ? जुन शरीरले, जुन अन्नलाई यो शरीर बन्छ त्यही अन्न नै अनित्य छ भने यो त्यही शरीरको रसले बनेको यो शरीरमा के को नित्यता? र सप्ताह श्रवणात् लोके प्राप्यते
श्रवणात् लोके प्राप्यते निकटे हरिः अतो दोषनिवृत्त्यर्थमेतदेव हि साधनम्।
तो सप्ताह श्रवणात् लोके एव हरिः निकटे प्राप्यते। यस लोकमा सप्ताहको श्रवण गर्नाले नै निकटे हरिः प्राप्यते, निकटमै, निकट शब्दको अर्थ यो स्थानकृत निकटता नभएर समयकृत निकट माने शीघ्र ही, शीघ्र नै हरिः प्राप्यते, भगवानलाई प्राप्त गर्न सकिन्छ। अतः त्यसै कारणले दोष निवृत्त्यर्थम, कलिका दोषहरूलाई निवृत्त गर्नको लागि एतत् एव हि साधनम, यो भागवत श्रवण नै एक मुख्य श्रेष्ठ सहज साधन हो। बुदबुदा इव तोयेषु
इव तोयेषु मशका इव जन्तुषु जायन्ते मरणायैव कथा श्रवणवर्जिताः।
जायन्ते मरणा कथा श्रवण वर्जिताः मरणा एव जायन्ते। भगवत कथा श्रवणबाट रहित भएका मनुष्यहरूको जन्म चाहिँ मर्नको लागि मात्रै भएको रहेछ, हैन? जति जे गरे पनि संसारमा जति नाम पद प्रतिष्ठा धन सम्पत्ति विद्या आर्जन गरे पनि यदि जीवनमा भागवतको कथा या भगवत चरित्रको श्रवण छैन भने उसको जीवन मृत्युको लागि मात्रै भएको रहेछ। कसरी? तोयेषु बुदबुदा इव, तोय भनेको जल, माथिबाट जलको जब प्रवाह हुन्छ त्यो के हुन्छ? फोका। बुदबुदा भनेको फोका इव। र जन्तुषु मशका इव, जन्तु भनेको जीव, जीवहरूमा मच्छर जस्तै, उनको पनि के जन्म के को लागि? मृत्युको लागि। त्यस्तै कथा श्रवणले रहित भएको जीवन मृत्युको लागि मात्रै हो। अथवा कथा श्रवण गरेर निकटे हरिः प्राप्यते, यसमा के प्रमाण? कथा श्रवण गर्नाले भगवानको प्राप्ति हुन्छ, यसमा के प्रमाण भनेपछि जडस्य शुष्कवंशस्य यत्र ग्रन्थि
यत्र ग्रन्थिविभेदनं चित्रं किमु तदा चित्त ग्रन्थिभेदः
शुष्कवंशस्य जडस्य यत्र ग्रन्थि विभेदनम। यत्र भनेको येन भागवत श्रवणेन, जुन भागवतको श्रवणको फलस्वरूप शुष्कवंशस्य जडस्य, जो सुकेको बाँस थियो, जड थियो, त्यसको पनि ग्रन्थि विभेदनम, उसमा पनि ती आँखामा यदि विभेदन हुन सक्छ भनेदेखि चित्त ग्रन्थि भेदः तदा किमु चित्रम कथा श्रवण गरेर चित्त ग्रन्थि विभेद, हृदयका जुन ग्रन्थीहरू छन् उसका विभेद हुनुमा किमु आश्चर्यम किमु सन्देह, त्यसमा किन सन्देह गर्नु, अर्थात् सन्देह गर्नु कुनै आवश्यकता छैन। भिद्यते हृदय ग्रन्थि
हृदयग्रन्थे छिद्यन्ते सर्वसंशयाः क्षीयन्ते तस्य कर्माणि सप्ताह श्रवणे कृते।
सप्ताह श्रवणे कृते, सप्ताहको श्रवण गर्नाले हृदय ग्रन्थि भिद्यते, हृदयका ग्रन्थीहरू भेदित हुन्छन्, हट्छन्, टुक्रा पर्छन् र सर्वसंशयाः छिद्यन्ते, सम्पूर्ण संशयहरू पनि छेदन हुन्छन् र कर्माणि च अस्य क्षीयन्ते, यसका सम्पूर्ण कर्महरू पनि, कर्मका वासनाहरू पनि नष्ट हुन्छन्। के गर्नाले? सप्ताह श्रवणे कृते, सप्ताह श्रवण गर्नाले। संसार कर्दमालेप
कर्दमालेप प्रक्षालन पटीयसे कथातीर्थे स्थिते चित्ते मुक्तिरेव बुधैः स्मृता।
पटीयसी कथा यो कथा तीर्थे चित्ते स्थिते, यो कथारूपी तीर्थमा यदि चित्त स्थिर गर्न सक्यो भने, कथारूपी जुन तीर्थ हो त्यसमा चित्ते स्थिते, चित्त यदि स्थिर भयो, चित्त एकाग्र भयो भनेदेखि संसार कर्दम आलेप, यो संसार रूपी कर्दम, कर्दम भनेको हिलो, हिलोको जुन लेप हैन, संसार रूपी हिलोको जुन लेपन हो, त्यो लेपनलाई प्रक्षालन पखाल्नमा पटियसी, बडा चतुर छ हैन। संसार रूपी हिलोलाई पखाल्नको लागि यो कथारूपी जुन तीर्थ हो त्यो अत्यन्त पटु छ र यो कथा तीर्थमा जसको चित्त स्थिर छ वो बुधैः मुक्ति एव स्मृतः, विद्वानहरूले उसलाई मुक्तिको गारन्टी दिएका छन्। एवं ब्रुवति वै तस्मिन् विमाने वैकुण्ठ प्रस्फुरद्दीप्तिमण्डलम् एवं तस्मै ब्रुवति, एवं यस प्रकारेण तस्मिन् धुन्धुकारिणी ब्रुवति, त्यो धुन्धुकारी यस प्रकारले बोल्दै गर्दा तदा त्यही समयमा प्रस्फुरत दीप्ति मण्डलम वैकुण्ठवासिभिः युक्तम विमानम आगमत, विमान आयो। त्यो विमान कस्तो? प्रस्फुरत दीप्ति मण्डलम, सबैतिरबाट प्रकाशको मण्डल फैलिएको छ र जसमा वैकुण्ठवासी माने भगवानका पार्षदहरू विराजमान भएको अत्यन्त तेजस्वी विमान त्यहाँ अवतरित भयो। सर्वेषां पश्यतां
पश्यतां वेदे विमानं दुन्दुभीसुतः विमाने वैष्णवान् वीक्ष्य गोकर्णो वाक्यमब्रवीत्।
तो सर्वेषां पश्यताम, वो जुन दिव्य रूपधारी भएको जुन धुन्धुकारी हो, अहिले अब त्यो धुन्धुकारी छैन, दिव्य रूप छ, देवरूप भएको छ। त्यो चाहिँ सर्वेषां पश्यताम, सबै त्यहाँ अरू श्रोता वक्ताहरू सबैले देखिरहँदै गर्दा धुन्धुली सुतः विमानम भेजे, धुन्धुली पुत्र उसले विमानम भेजे हैन, विमानमा आरूढ भए, विमान चढे। और त्यो देखेर अनि विमाने वैष्णवान वीक्ष, त्यो विमानमा फेरि वैष्णवान वीक्ष, भगवानका भक्तहरूलाई पार्षदहरूलाई देखेर गोकर्ण वाक्यम अब्रवीत, गोकर्णजीले यसरी भन्नुभयो। के भन्नुभयो? गोकर्ण उवाच अत्रैव
अत्रैव बहवः सन्ति श्रोतारो मम निर्मलाः आनीतानि विमानानि न तेषां युगपत्कृतः।
प्रश्न के गरे भन्दाखेरि अत्र मम बहवः निर्मलाः श्रोतारः सन्ति। अत्र भनेको अस्मिन् सभामण्डपे कथास्थले, मम मेरा, बहव धेरै, निर्मलाः अत्यन्त निर्मल अन्तःकरण भएका श्रोतारः सन्ति श्रोताहरू छन्। तेषां ती सबैको लागि युगपत एकै साथमा विमानानि कुतः न आनीतानि, विमानहरू किन ल्याउनु भएन? सबैको लागि विमान किन नल्याउनु भएको? किनकि श्रवणं समभागेन
सर्वेषां दृश्यते फलभेदः कुतो जातः प्रभुवन्तु हरिप्रियाः।
इह सर्वेषां श्रवणं समभागेन दृश्यते। यी जति श्रोताहरू छन् यी सबैले श्रवणम, यो भागवत कथाको श्रवण चाहिँ सर्वेषां सबैद्वारा समभागेन दृश्यते, समान रूपमा श्रवण गरेको देखिएको छ। अनि हे हरिप्रिया, हे भगवानका प्रिय पार्षदहरू, फलभेदः कुतः जातः, यो फलमा किन भेद भयो? प्रब्रुवन्तु, बताउनु हो। यो श्रवण सबैले गरेका छन्, समभागले गरेका छन् भने यो फलमा यस्तो भेद किन भयो? सबैलाई एक साथमा विमान किन आएन? यो बताइदिनु पर्यो भन्नुभयो। अब यति भने आज ओम पूर्णमदः पूर्णमिदं पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।